किनभने हामी एउटा विशेष क्षणमा छौँ। हामी सबैको श्रद्धाको आधार, हामी सबैको विश्वासको केन्द्र, हामी सबैलाई सधैँभरि एउटा निष्कलङ्क व्यक्तित्वको उदाहरण दिनुभयो र मान्छे कलङ्क रहित भएर पनि जिन्दगी बिताउन सक्छ, नराम्रो नगरिकन पनि मान्छेले राम्रो बाटो अगाडि बढेर पनि गन्तव्यसम्म पुग्न सक्छ र सबैको आस्थाको केन्द्र बन्न सक्छ भन्ने उदाहरण पनि दिनुभयो। र यो लामो सहयात्राको एउटा उदाहरण मह जसले रेडियो अडियो उद्घाटन गरिदिनु भयो, यहाँहरूको बाहुली नै यस्तो थियो, ढुङ्गा छुँदा सुन होस् भनेर तिहारमा आशिष दिए जस्तो यहाँहरूको हात नै जुन हात थियो जसले आज रेडियो अडियोलाई यो सफलतामा पुग्नको लागि सबैभन्दा ठुलो ढोका खोलिदिनु भयो। हामी सबैको आदरणीय व्यक्तित्व आदरणीय मदनकृष्ण श्रेष्ठज्यूलाई हामी सबैको लागि आशीर्वचन राखिदिनको लागि अनुरोध गर्दछु। एकचोटि जोरदार तालीको साथमा हामी दाईलाई सम्मान गरौँ। दाईले बसी बसी दिनुभए पनि हुन्छ अथवा उभिनु भए पनि राम्रो हुन्छ। दाई एक्सर्साइज पनि चाहिन्छ शरीरलाई। दाई अहिले पनि उभिन बसेरै बोल्नुपर्ने अवस्था पनि आइसकेको छैन दाईको। एकचोटि फेरि हामी हात तात्ने गरेर जोरदार ताली दाईको लागि, यो सधैँभरिको सक्रियता अझ अगाडि बढिरहोस् यो उत्साहको लागि, यो उमङ्गको लागि।
सबैलाई नमस्कार। सबभन्दा पहिले यो त 101 प्रखर वक्ताहरू ठाउँ मैले के बोल्ने जस्तो लाग्यो। यो बोल्नलाई यहाँ दिपेन्द्र खनिया भाइलाई भनेर एक वर्ष जति रेडियो अडियोमा काम गराउनु पऱ्यो क्या हो, बोल्ने प्र्याक्टिस गर्नुको लागि। मैले भन्ने खास केही छैन। अब भर्खर ढुङ्गा छुँदा सुन्नुहुन्छ भन्नुभयो होइन, हामीले वास्तवमा ढुङ्गै मात्रै होला जस्तो पनि लागेको थियो। उद्घाटन गरेको टाइममा साधारण यस्तो उद्घाटन भइरहेको हुन्छ जस्तो लागेको थियो। आखिर सुनमै हात परेछ ट्याक्कै। त्यो सुन पनि यस्तो सुन कि जहाँ छोयो कि अरूले छोयो कि अरू पनि सुन हुने खालको, सबैको केन्द्रबिन्दुको रूपमा भएको छ सबै हामी आर्टिस्टहरूको। त्यसमाथि यो रेडियो अडियोको यो कौशीमा धेरैपल्ट आएको छु। आउँदाखेरि हामी साथीभाइहरू भेट भइरहेको हुन्छ। योपल्ट भुवन केसीजीलाई पनि देखेपछि त एकदम फिल्मी फिल भइरहेछ एकदम। आज लामो समयदेखि योगदान दिनुभएर पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने दिपाश्री बहिनी, जितु भाइ, अनि अरू को को, अनि राजा राजन, अनि अरू को अमित भाइ, सबैलाई धेरै धेरै बधाई छ।
अमित,
खास धेरै बोल्नु केही छैन, मैले खालि बधाई दिनु मात्रै हो। हरिवंश दाल भातमा व्यस्त छ, दाल भात पकाइरहेको छ चितवनमा गएर। म चाहिँ अलिकति कम काम गर्ने भएको छु। म बसी बसी खाने दाउमा छु म अलिकति। अब भोलि फर्कँदैछन् उनीहरू। म जहाँ जान्छु हरिवंश त्यहीँ छ भन्ने कुरा यहाँले सम्झिदिनु भएकोमा म धेरै खुसी लाग्छ मलाई। हरिवंश जहाँ गयो मन्दै खै भनेर सोधिन्छ, मलाई त्यहाँ पनि खुसी लाग्छ फेरि। अब धेरै नबोल्नु होला, यति भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। अबेर भइसक्यो।
हाम्रो केक अगाडि ल्याइदिनको लागि म अनुरोध गर्दछु। रेडियो अडियोको टिम केकको लागि यस्तो मैदान क्रिएट गरौँ। आज फेरि 3D आइरहेको छ रेडियो अडियो, देख्नु भएको छ तपाईँले, किनभने रेडियो अडियो मात्र होइन, यो फर्सी नेटवर्क पनि हो। फर्सी नेटवर्क, त्यो मान्छेहरूले फर्सी भन्दा चाहिँ FARSHI फर्सी खाने फर्सी भन्ने सोध्दो रहेछ, FORSEE फर्सी भनेको हेर्नकै लागि भन्ने छ। अब सीमा फर हुँदैन थियो, फर भएपछि ING हुन्थ्यो। हाम्रो नेपाली इङ्ग्लिस हो यो, नेपाङ्ग्रेजी। यो हिसाबले फर्सी भनेको FORSEE। फर्सीको आज एनिभर्सरी होइन, त्यसैले हामीले खासै धेरै फर्सीको बारेमा चर्चा गरेनौँ। रेडियो अडियो एक कान दुई कान मैदान, अब एकैचोटि भनौँ है त, रेडियो अडियो एक कान दुई कान मैदान, रेडियो अडियो एक कान दुई कान मैदान, एक कान दुई कान मैदान, एक कान दुई कान मैदान, एक कान दुई कान मैदान। यसमै छ मजा। अब हामी मजाको एउटा केक काटेपछि यो औपचारिक सत्रलाई हामी विसर्जन गर्नेछौँ। यो औपचारिक पनि हाम्रो अनौपचारिक हुनाले गर्दा अलिकति लामो पनि गयो। अब हामी यसपछि यो केकलाई, जुन केक छ यो केक तपाईँले हेरिरहनु भएको छ, आज यो केक त्यति धेरै प्राथमिकतामा छैन, अरू धेरै चिजहरू पनि छ। यो केकलाई चाहिँ अब हामीले सङ्घीयतामा लानको लागि आयोग चाहियो। यो चाहिँ यसलाई आयोग, आयोग चाहियो दाइ, सङ्घीयतामा लैजाने आयोग चाहियो। साथीहरूले बुझेनन्, चक्कु चाहियो चक्कु। ए साथीहरूले यस्तो केकको व्यवस्थापन गरेछन् कि केक हेर्दा हेर्दै लट्ठिएर यस्तो राम्रो केकलाई काट्नु हुँदैन भनेर चक्कु नै लुकाए जस्तो छ। कहिलेकाहीँ हुन्छ नि घरमा पहिले दसैँको बेलामा चाहिँ खसी काट्न लाग्यो भनेपछि खुकुरी लुकाइदिने, खसी फुकाएर भगाइदिने, माया लाग्थ्यो नि। हुन त खसी खसिनीको पनि त जिन्दगी हुन्छ भने जस्तै यो केक केक्नीको पनि जिन्दगी छ भनेर चक्कु लुकाएको हो कि कसैले यो। तर परिवार नभएको केक हो यो। आयो र हामी फेरि पनि खुसी एकचोटि प्रकट गर्छौँ कि रेडियो अडियोको रिबन काट्नुभएको मदन दाई आज 12औं वर्ष प्रवेश गर्दै गर्दा केक काट्दै हुनुहुन्छ। दाई, यो एउटा दशकभन्दा लामो यात्रामा हामीले प्राप्त गरेको सफलतामा हामी मात्रै त्यसको हकदार छैनौँ, यहाँहरू सबै हुनुहुन्छ। एकचोटि जोरदार ताली आफ्नै लागि। यहाँहरूको साथ र सहयोग अनि मायाले हामी अगाडि बढेका छौँ। रेडियो अडियोको केक काटिँदैछ अहिले, हामी यो एनिभर्सरी अगाडि बढाइरहेका छौँ। यो क्रममा हामी दिपेन्द्र खनिया दाई अगाडि हुनुहुन्छ र शशि दाईलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ कि दाईले पनि हामीलाई धेरै सहजीकरण सँगसँगै अगाडि बढ्नको लागि जुन महत्त्वपूर्ण साथ, सहयोग र विश्वास प्रदान गरिदिनु भयो। हामी हाम्रा सम्पूर्ण विज्ञापनदाता महानुभावहरूलाई पनि भित्री हृदयबाट आभार प्रकट गर्न चाहन्छौँ कि हामी यहाँहरूको विज्ञापनलाई पनि सकेसम्म अधिकतम प्रमोसन गर्ने प्रयत्न रेडियोबाट पनि गरिरहेका हुन्छौँ र अन्य समयमा पनि हामी निर्माणदेखि लिएर त्यसलाई प्रसारण अनि कार्यक्रमभित्रको आन्तरिक ब्रान्डिङमा पनि विज्ञापनलाई सकेसम्म बढी महत्त्व दिने प्रयत्न गर्छौँ, किनभने विज्ञापनलाई आकर्षक ढङ्गले प्रस्तुत गर्न सक्दाखेरि त्यसले विज्ञापनदाता महानुभावहरू र विज्ञापन व्यवसायी महानुभावहरूलाई पनि थप सहज हुनेछ भन्ने कुरामा हामी सधैँभरि सचेत रहने गरेका छौँ। त्यसै गरी हाम्रा पत्रकार मित्रहरू जसले रेडियो अडियोका इभेन्टहरूलाई पनि आफ्नो सञ्चार माध्यम मार्फत अगाडि बढाइदिनु भएको छ र हामीलाई एउटा कार्यक्रमलाई, एउटा उत्सवलाई महाउत्सवको रूपमा अगाडि बढाइदिनको लागि अथवा बढेको महसुस गर्नको लागि जुन यहाँहरूले साथ दिनुभएको छ यहाँहरूलाई पनि धन्यवाद। सबैभन्दा ठुलो धन्यवाद हाम्रा श्रोताहरूलाई जसले रेडियो अडियोलाई यो स्थानसम्म आइपुग्नको लागि हरेक समय यहाँहरूले निरन्तर सुनिदिनु भयो। जस्तो कि कमेडी क्लब लगायतका धेरै प्रोग्रामहरू दशौँ वर्षदेखि हामी निरन्तर अगाडि बढाइरहेका छौँ, तथापि यहाँहरूले माया र साथ सधैँ दिइरहनु भएकै छ। अहिले केकको कार्यक्रम अगाडि बढिरहेको छ र हाम्रो यता बारको साथीहरू बारलाई पनि अब बारको बार खोलिदिनुहोस्, अगाडि बढ्नुपर्छ होइन, किनभने हामी औपचारिक कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र यो सँगसँगै औपचारिक कार्यक्रम सम्पन्न हुनै लाग्दाखेरि यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि रेडियो अडियोका निर्देशक अमित चन्द्र अधिकारीलाई यो ड्यासमा निमन्त्रणा गर्दै म राजा राजेन्द्र पोखरेल यो माइकमा फेरि आउन अयोग्य नहुने गरी, हुने गरी होइन नहुने गरी यहाँहरूको बीचबाट बिदा चाहन्छु। अहिले भने अमित चन्द्र अधिकारी हामी सबैलाई धन्यवाद ज्ञापन गर्नको लागि।
नमस्कार। एक दशक लामो यात्राभन्दा पनि 12 वर्षको यात्रा आफैमा कठिन हो। कठिनाइका बावजुद सफल यात्रा तयार गर्नु अर्को चुनौती थियो। यो यात्रामा हाम्रा लागि सबै चुनौतीहरू अवसर जस्तै भए। शुभचिन्तकको आशीर्वाद सधैँ रहिरह्यो। भिडमा भिन्न बन्यौँ, भिडमा भिन्न बन्न सक्यौँ। त्यसैले होला श्रोता र विज्ञापनदाताको सधैँ प्रिय भयौँ। आज तपाईँको उपस्थिति र साथले हामीलाई यही कुरा सम्झाइरहेको छ। मैले बिर्सनुहुन्न नेपाली हास्य व्यङ्ग्यका रथी, महारथी र अग्रजहरूलाई समग्र सिनेमा तथा मनोरञ्जन उद्योग आजका मितिसम्म तपाईँहरूले गर्नुभएको विश्वास र भरोसालाई झुक्न दिन्नौ, चुक्न दिन्नौ र तपाईँ सबैलाई कहिल्यै बिर्सिँदैनौ। छोटो समयको निम्तामा हाम्रो निम्तालाई स्वीकार गरी यहाँसम्म पालिदिनु भएकोमा म फेरि पनि तपाईँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। जय रेडियो, जय नेपाली हास्य व्यङ्ग्य, जय श्रोता र विज्ञापनदाता। धन्यवाद।